विनती गर्दैछु, मेरो बसोबास त्यही हुनु पर्यो। अब यता दुख म सहनु सक्दैन। अब मेरो घर बाँसको खामा घर भत्केको छ।
के भन्नु त
अहिले घर बनाउँछु भनेर अहिले फेरि मुद्दा हालेको छ, यस्तै गरेको छ। कतिखेर घर बनाउनु, कतिखेर बस्नु म?
कानुनले पैनी काटिया त्यो खासमा पैनी खोला पनि हो।
मेरो बिन्ती छ, मलाई कसो गरेर म यही व्यवस्था मलाई गरिदिनु।
कुन हिसाबले ठिक छ।
घर बनाउनै सकेन। अब तपाईँ गएर हेर्नु, मेरो घर टाटी साटी सबै भत्केर कस्तो बिजोग छ।
अब मान्छे
अब मबाट हुँदैन भने अब तपाईँले बोलिदिनु पर्यो नि भन्दा सुकुम्बासी के सुकुम्बासीले बोल्नु, त्यो सुकुम्बासी के सुकुम्बासीले बोल्नु भने तपाईँलाई भुत्रो गर्ने नेता मान्नु हामीले कुनै भनेर मैले औँलै थोचारेर मुखैमा हाल्दै उहाँकै छोराको उहाँकै घरमा मैले ल अब नभएपछि त के गर्ने, कि त मार्ने कि मर्नु त पऱ्यो नि, विकल्प त छैन अर्को त। त्यति गरेर आइसकेपछि अहिले भेट भएको थिएन। अस्ति भरे हामी सनभुतेमा जाँदा भेट भयो, त्यहाँ त रिसाएर के रिसाउनु, म त अब एउटा सुकुम्बासी न हो, तपाईँहरूको पार्टीको नेता त ठुल्ठुलो नेता, म त सुकुम्बासी हो, म त हामी त भोलि सेयर बनेर आएका भए त अहिले हामीले सुकुम्बासीलाई धनपुर दियो भने हाम्रो राजनीति सकिगयो नि।
भन्नु त कहाँ
यो अरुणले भनेको नि,
अरूले भनेको
अरुण कसको मान्छे हो?
यो माओवादी नेकपा माओवादी।
माओवादीकै हो। सुन्नुहोस् अब, यो अहिले नै म सुकुम्बासीलाई धनपुर दियो भने हाम्रो राजनीति सकिगयो नि।
अनि
ए बाबा, हामीलाई धनपुर दिनु तेरो घरबाट त चाहिएको औषध दिनु परेको छैन नि त। एउटा सम्पत्तिको राज्यलाई हामी राजनीति दिन्छौँ भनेर त पाउनु पऱ्यो नि त, पाउनु परेन, त्यो पनि भएन। अनि भरे के भयो त, अब यो धेर बोल्न थाल्यो, अलिकति बाटो भयो भनेर अनावश्यक के लाग्यो भन्दाखेरि यो तल एउटा आँखा सिभिल बन्दै थियो, एउटा सत्ता नेगेटिभ काम गर्थ्यो लेबरले, त्योसँग पैसा लिएर उनीहरूले खाइसकेको रहेछ, मलाई थाहा थिएन। अनि मलाई पनि लगेर राखेँ। अब त्यो त्यस्तो काम नगर त, सत्ता एउटा आदिवासी मान्छेको एउटा मुर्मु छ, रमेश मुर्मु भन्ने सुकुम्बासीमै छ, उसले चाहिँ पैसा लिएको रहेछ उनीहरूकै जाति भनेर।
चाहियो भने नि अब हाम्रो बाबुबाजेहरूले गर्दै आएको कुराहरू होइन, अनि अझै पनि हामी पनि त्यही सुकुम्बासीमै बस्ने, त्यसलाई कुनै न्याय नै छैन तपाईँको होइन। अनि जहिले पनि हामी चाहिँ भोट ब्याङ्कै मात्र भइदिने मान्छेको, काङ्ग्रेस आउँछ, एमाले आउँछ, माओवादी आउँछ, यहाँ त सबै दलका आए, आश मात्रै देखायो क्या। अब हामी बाबुबाजेले त ल ठिक छ आशमा गरे कुदे, पछि पछि कुदे, अब हाम्रो पनि त्यही गति हुँदैछ क्या। अनि हामी कहीँ के गरौँ, बिजनेस गरौँ भन्दाखेरि हामीसँग पुँजी नहुने, पुँजी नभएपछि एउटा आधार भएपछि त कमसेकम घर जग्गा छ भने अलिकति धितो राखेर पैसा निकाल्न पाइयो, त्यो आधार बनाउने बाटो छैन होइन। अनि जहिले जहिले अब तपाईँ के भन्छ जुनै पार्टी आए पनि म गरिदिन्छु म गरिदिन्छु भनेर त हुँदैन। अब तपाईँहरूसँग म चाहिँ फर्स्ट टाइम बसेको हो है होइन। अनि तपाईँहरू अब यहाँ म पनि कसैलाई पनि चिन्दिनँ, म पनि फर्स्ट टाइम बसेको होइन।
ठिक छ, ठिक छ,
अनि तपाईँहरूले अब कतिको के सोच्नु भएको छ हाम्रो बारेमा होइन, किनभने अब युवा हामी नै अब बाबु बाजेपछिको युवाले पनि अगाडि आउनुपर्ने हुन्छ।
ठिक छ।
तपाईँको कुन कहाँ हो? यही सोतानुमै हो?
मेरो सूर्यनगर बुद्ध हामी
उहाँको काली मन्दिर
ए चार भने?
कालीमन्दिर 4 पनि
1 1 4 5 1।
पहिलेको 4-5 हो। ठिक छ, ल, अच्छा, हुन्छ।
अनि
के नाम अरे भाइ?
मेरो भनाइ के छ?
मङ्गल मुर्मु।
भनेको यति नै हो। एउटा छुट्याइदियो बाटो देखाइदियो, एउटा हाम्रो बाटोमा जान्छौँ नि त। केही छैन त्यहाँ, आधारै केही छैन। अब जग्गा धनीले भोलि भन्छ म चेप्छु मेरो हो भन्छन्। एउटा बाटो निकालिदियो भने हामी पनि एउटा गर्छौँ नि, किन्नै पर्यो किन्छौँ, एउटा जे गर्नु हामी गर्छौँ, पल होस् एउटा हामीले किन्नै पऱ्यो भने किन्ने, तर एउटा बाटो निकालेर देखाइदिनु हामीलाई। तर जुनै सरकार आयो भने हामी ए सुकुम्बासी गर्छु यो गर्छु त्यो गर्छन् भन्छन्, तर कसैले गर्दैन, कसैले नाकै काट्दैन, कानै काट्दैन। त्यहाँ यहाँ आउनु जोइदाले कुरा त्यहाँ अरू सम्पूर्ण थाहा छ।
उहाँहरूको कहानी चाहिँ कस्तो भन्नुहुन्छ भने हिजो प्रेम सिटौलाहरू गाविसको अध्यक्ष थियो नि त, हाम्रो मोहन कुमार गौतम हुनुहुन्छ एमालेका, उहाँहरूले नै उहाँहरूलाई राखेको थियो। त्यो जग्गा कस्तो खालको जग्गा भन्नुहुन्छ भन्दाखेरि एक किसिम यताबाट नाप्दै गयो, बिताबाट नाप्दै गयो, त्यो ग्याप राख्यो, उताबाट नाप्दै आयो, त्यो ग्याप राखेको जग्गा हो। त्यो कसैको पनि होइन। अहिले निरोलाले मेरो भन्दै आउँछ, दाबी गर्छ मेरो भनेर, तर वास्तवमा निरोलाको जग्गा थियो भनेदेखि एउटा कुरा के हुन्छ त भन्दा म अलिक छोटोबाट लान्छु, लामो जान्दिनँ पनि बोल्न, छोटोबाट जान्छु।
छोटो भन्नु।
किन निरोलाको जग्गा थियो, धनी पूजा थियो, मालपोतमा उसको परिपक्वसँगले धनी पूजा थियो भनेदेखि किन सरपटले किता काट गरेर उहाँको घरको किता नम्बर निकालिदिन्थ्यो, घरै पक्ष घरै पछि उसको किता काट भएको छ अहिले। ल एउटाको नम्बरी जग्गामा बसेको थियो भने त्यो त किता काट त हुँदैन नि त, बसेको घरमा त हुँदैन नि त, डल्लै हुनु पऱ्यो नि त। त्यसले गर्दा यो के छ त भन्दा राजनीतिक दलको एउटा एमाले राख्ने, एउटा एमाले पैसा माग्ने, एउटा पार्टी जाने पैसा माग्ने गर्दा यो राजनीतिक नै कुरो नमिलेर राजनीति नै दलालमा हिँड्दाखेरि यो जनताले दुःख पाउनु पऱ्यो, कारण यति हो। अर्को कुरो अब हाम्रो बिर्तामोड यो 5को कुरो आयो। बिर्तामोड 5मा आउँदाखेरि हिजो हामीले ताराले तिमसिना भनेको माथि कालीस्थानमा बस्थे, दाउरा बेच्थे, डन्डा बोकेर दाउरा बेच्थे। एउटा बाहुनको छोरो हो, पढालेखा भएको, हामी पढालेखा नभएको नाताले गर्दाखेरि उहाँलाई राखिदिउँ न, एउटा जग्गा राखिदिउँ न भनेर त्यो हाम्रो कुमार ग्यारेज हिकोला अगाडि राखेको थियो। राख्दाखेरि पछि गएर के भयो त उहाँको भन्दाखेरि उहाँलाई त्यतिकै राख्दा राख्दै उहाँलाई सचिव बनाइयो। सचिव बनाएर के भयो भन्दाखेरि हिजो गएर भूपाल किराँतको पालामा अनुकुमारी लिम्बुनीको हाम्रो हुम्से दुम्सेको सट्टा भर्ना यो 97 नि भूपाल किराँतले सट्टा भर्ना दिएको थियो अनुकुमारी लिम्बुनीलाई। अब लिम्बुनीको नाममा, भइसकेपछि गोपी थापाहरू, भूपाल चौहानहरू, यी गिरोहरू लागेर फेरि त्यो लाउरेनीलाई कता पन्साएर अब आफ्नो नाममा बनाए। हेर्नुहोस् है, आफ्नो नाममा बनाए। अब आफ्नो नाममा बनाएर त्यो हामीले ल्याएको तारा तिम्सिनालाई अब म सुकुम्बासीको मुद्दा म लड्छु, यिनीहरूसँग यिनीहरूले खान पाउँदैन भनेर तारा तिम्सिनालाई अब हामीले सचिव बनायौँ। भरे गएर त्यो गोपी थापाहरू भूपाल चौहानहरूसँग मिलेर चाहिँ फेरि उसले आफ्नो नाममा बनायो। हेर्नु है, फेरि सुकुम्बासीले नै आफ्नो नाममा बनायो।
त्यो सुकुम्बासीले
आफ्नो नाममा बनाएर अब के गरौँ, कति त्यो अन्तरे गुरुजी मरेर बितेर जानु धेरैजना छन्। त्यसले गर्दा के छ भने अब त्यस्तो पैसा पनि उठाए, म पास गरिदिन्छु हिँड्नु चन्द्रगढी भन्दा पास गरिदिन्छु भनेर पैसा पनि उठाएँ, त्यो पास भएन अहिलेसम्म। त्यो पनि सक्यो विकल्प। आजभन्दा 20-21 वर्ष अगाडिको कुरो हामीसँग करानाम कागज भयो, 50,000 कट्ठाले ठिकै छ नि त।
के नाम रे
तारा तिम्सिना, तारानाथ तिम्सिना
त्यो के भन्छ?
अहिले काठमाडौँमा बस्छ, भगाइदिए। अनि अर्को कुरो फेरि यसपालि आएर 20-22 वर्ष पछाडि फेरि यसपालि 2-3 वर्षको तारासँग हाम्रो काठमाडौँ आउन जाने भएको 3-4 आइटम कागज बनाएको छ, कसैलाई बेचबिखन गर्न नपाउने भन्ने कुरो। एउटा दाम गरेर फेरि अर्कोतिर भाउ बढाइहाल्छ, अर्को एमाले नै दिँदैन। अब माथि गएर मिलाएर आयो, यहाँ के गर्छन् भन्दाखेरि अब म काङ्ग्रेसलाई सोधिनँ कि एमालेलाई सोधिनँ कि माओवादीमा सोधिनँ कि के भयो त भन्दाखेरि अंशबन्ड चाहियो, मलाई कति दिने, हाम्रो पार्टीलाई कति चाहियो दिने, हाम्रो पार्टीलाई कति दिने, दलाल यीभित्र दलाल चलो। हेर्नु अब चुनाव आउँदाखेरि चाहिँ हामी सरकारको काम गर्छु भन्ने अनि दलाली गर्ने बिचमा आएर।
हो त, हो त अनि।
हेर्नु हामी पीडामा त महापीडा छ। मलाई यहाँ बोलाउनु, मलाई यो मनै थिएन, हेर्नुहोस् सत्य कुरा भन्दैछु, मलाई मनै थिएन। यस्तो बस्दा बस्दा मेरो म बुढो भइसकेँ अब, एउटा उमेरदेखि थालेको, मेरो छोरो अहिले 28 वर्षको भयो, त्यही ठाउँमा जन्मेको छोरो, अहिले मेरो नाति छ 8 वर्षको, त्यही ठाउँमा बसेको सुकुम्बासीमै। तर यो सुन्दा सुन्दा वाक्क भइसक्यो।
अर्जुन दाई, अर्जुन
सुधीर सेकोटीको पालामा अब काङ्ग्रेसले ल त यो काङ्ग्रेसले अब गर्छ अरे भने, काङ्ग्रेसलाई अब के गर्ने भने, ए त्योभन्दा पहिले माओवादीको द्वितीय थियो नि त, द्वितीय थियो माओवादीको पालामा।
हजुर।
अनि म त्यतिखेर जिल्लामा एउटा म 3 नम्बर र 2 नम्बर क्षेत्र मेरो म इन्चार्ज थिएँ। त्यतिखेर म सुकुम्बासीको तथ्य बाँड्दै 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 आफ्नो खर्च गरेर हिँडेँ। हिँडेर आएर पछि गएर के भयो त भने अब हाम्रो अरुण श्रेष्ठ अब आयोगको अध्यक्ष थिए। अनि त्योभन्दा पहिले मैले भने अब हेर साथी, अब जे जे गर्नुपर्ने जे जे भयो भइहाल्यो। आखिर हिजो हामी लडेका यी गरिबका जनता सबै लड्यौँ, हामी सबै मिलेर नै यो सत्ता आयो। अब यो सुकुम्बासीलाई अब यो एउटा काम गरेर चाहिँ अब एउटा आयोग बनाएर चाहिँ यसलाई पूर्जा दिने काम गरौँ न त भन्दाखेरि के भयो, हामीले गर्दाखेरि उहाँहरूले पनि पूर्जा पाउन सक्नु भएन।
फेरि होस् कि फेरि त्यही काममा यस्तै
साह्रै दुःख दियो क्या।
किन भन्दाखेरि उहाँहरूलाई पूर्जा नाप्दाखेरि हामीले दिनु पर्यो, हाम्रो मान्छेले पनि आन्दोलन गर्छ।
5 साल 6 साल भयो।
ठिक छ। अब त्यसो भने दाईको अलिकति
त्यसले गर्दाखेरि तारा तिम्सिनालाई एकछिन तारा तिम्सिनालाई बोलाइदिएर हजुरहरूकै नियन्त्रणमा तारा तिम्सिनालाई बोलाइदिएर फोन नम्बर चाहे म दिन्छु, उकिलको चाहे उकिलको दिन्छु, उसको उसको दिन्छु, उसलाई बोलाइदिएर उसलाई सही ढङ्गले सही मूल्याङ्कन हजुरहरूले पनि बुझेर उसले पनि बुझेर हामीले उसलाई मार्नु पनि हामी चाहँदैनौँ, हामीले पनि उसलाई मार्न नचाहोस्, सही ढङ्गले गइदियो भने हामी पैसा दिन पनि तयार छौँ, त्यति मिलाइदिनुहोस् भन्दाखेरि अंशबन्डको कुरो गर्दा अंशबन्ड चाहिँ दिउँ हामीले 20-20 लाख रुपियाँ दिउँ सबै पार्टीलाई, 20-20 लाख रुपियाँ छुट्टै हुँ, त पनि भएन।
ठिक छ।
हार खाएर अनि हामी
तपाईँले कहाँबाट सुकुम्बासीले फेरि 20 लाख कहाँबाट दिन्छ?
एउटा उदाहरण त अब जे गर्नु पर्यो नि त, अब सुकुम्बासी भने एउटा पीडित जे गर्नु पर्यो नि त,
अब यस्तो सर घर बदल्नु मिलेन।
जे गर्नु पर्यो नि त।
घर त मिलेन। अब जमिन राम्रो ठाउँको जमिन चाहियो, राम्रो अलिक राम्रो ठाउँ जस्तो भयो बजारभित्र।
अब बल्ल बल्ल बनायो घर त्यति
अब घर बनाएको कुरालाई नजानेको कुरालाई पनि मैले जान्दिनँ बाबा भन्दा पनि नपाउने ठाउँमा त मान्छे आँट्न गाह्रो हुन्छ नि त, हुँदैन र?
तपाईँलाई पनि खायो भने खानुभयो।
त्यो बेला सुन्नु, त्यो बेलामा मैले कृषि थोकमा तपाईँको कसैको बाबु दम थिएन बन्द गर्ने, मैले बन्द गरेर देखाइदिएको माओवादी कालमा, मैले बन्द गरेर देखाइदिएको। यति व्यापक थियो कि माओवादी यहाँ जब मलाई नै थप्पड हानेर मेरो बुढीको मैले त 8,000मा किनेको तिलहरी लगेर सुडाएर गान लगेर मैले 6,000 रुपियाँ त्यहाँ बुझाइदिएपछि अनि मात्रै मलाई मुक्त भएर मैले यो पार्टीमा चाहिँदैन भनेर नमस्कार गरेको। पछिसम्म मलाई कति पीडा भएर बोलाएँ त नगरमा बस, उसमा बस, यस्तो लु मलाई ठुलै पनि चाहियो, म प्रधानमन्त्री दिए पनि चाहिएन मलाई, किन मैले त अब एक थप्पड दुई थप्पड त खाइहालेँ नि त, त्यति नै प्रसाद भेटिहालेँ, अब त्यहाँ त किन मलाई चाहियो त्यो ठुलो होइन मैले। अनि त्यहाँबाट मैले छोडिदिएको कुरो पनि। अब आयो कङ्ग्रेस आयो, माओवादी सकियो, अब काङ्ग्रेस आयो, लु हिजो तपाईँलाई माओवादी दिएन अब हामी दिन्छु भनेर हो टाटा सोरुममा बस्यो।
टाढा सुरुमा बस्यो। हेर हामी त ग्राउन्डको फुटबल न हो सुकुम्बासी बेचियो भनेको त, जति नै राम्रो कपडा लगाए पनि जस्तो गरे पनि ग्राउन्डको फुटबल न हो, जसले पनि हान्ने फुटबल हान्ने त रहेछ नि। अनि त्यहाँबाट आयो टाढा सुरुमा बस्यौँ, बसेर चाहिँ अब ल तपाईँलाई मेरो मैले जितेपछि तपाईँलाई पहिलो नम्बरमा धनपूर्जा म दिने हो, पक्का पक्का के गर्ने साथीहरू भनेर सबैले सल्लाह गरेर ल गरौँ त, पक्का हो त पक्का हो।
फेरि काङ्ग्रेसमा।
फेरि काङ्ग्रेसलाई जिताएरै छोड्यो। रात दिन सबै यही गरिबको छोराछोरी है, यही गरिबको छोराछोरी है, यही सुकुम्बासी नै।
यही ग्रुप हो यही।
अब यी बिल्डिङहरूका त मान्छे नै छैन, अमेरिका र अस्ट्रेलिया छन्, ती सुकुम्बासी झुप्रेमा त छन् मान्छे छन्। अनि सबै भिडाएर जितायौँ, जिताइसकेपछि अब ल काठमाडौँ बेला काठमाडौँ जान्। अब उसलाई त्यो सुधीर सेकोटीलाई हामीले उसको घरमा गएर भात खान, उसको घरमा गएर पार्टी खान गएका त थियौँ नि, एउटा कागजमा बोकेर गएका थियौँ, कागज बोकेर गएको थियौँ काठमाडौँ। बस्दा बस्दा एयरपोर्ट बस्दा बल्ल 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 आयो। लु म त अब लु लागेँ, अब ए बाबु 2 मिनट त बस्नु नि, यहाँदेखि हामी 5-6 जना गएको, 2-3 दिन भइसक्यो उसलाई पर्खेर। त 2-3 मिनट बस, म त भक्तपुरमा अर्का घर बस्छु भनेर ढाँटेर गाडी लिएर सुएँ हिँडिदिइहाल्यो। त्यस्ता मलाई कुकुरलाई भेट्नुभन्दा हामी हिँड्ने पनि हाल्यौँ, हामी पनि होइन, फर्केर आयौँ। यति दुःख थियो, यति दुःख थियो हेर्नु है। अब आएर एमालेमा हिजो अस्ति फेरि अब सबै व्यक्त भयो नि त, एमाले पनि हेर्नु त कस्तो रहेछ भाइ घिमिरे होइन, अहिलेको घिमिरे देवराज घिमिरे, ल म यस गर्छु बन्धु भन्यो अधिकारी, म पनि होला त नापिहाल्ला कि यसले फिता भनेर त्यो पनि विचार गरियो।
देवराज
देवराज घिमिरे उहाँ कहाँ काठमाडौँ बस्छ, हामी कहिले भेट्नु हेर्नु त। अनि अब यी एमालेलाई हिजो हामीले तपाईँलाई सहयोग गऱ्यौँ त, सपोर्ट गऱ्यौँ त, तपाईँले अब हामीलाई सपोर्ट गर्नुहोस् न, त्यो तारा तिमसिनालाई ल्याइदिनुहोस्, हामीलाई लागेको तपाईँले निम्न वर्गमा पैसा तिराउनुहोस्, हामी तिर तयार छौँ भन्यो। फेरि होइन उसले धनपूजा निकालेछ।
काङ्ग्रेसको मान्छेको नाम के अरे?
हजुर
काङ्ग्रेसको मान्छेको नाम तपाईँ काठमाडौँ गएर
सुधीर सेकोटी संसद हिजोको 2 नम्बर, ए 2 नम्बर क्षेत्रको सभासद सुधीर सेकोटी।
के हो नाम? के हो?
अनि त्यहाँबाट अनि अब एमाले ल त भन्यो, यसपालि गएर सबै कुरो मिलायौँ, तारासँग मिलायौँ, एमाले बसिनुहोस् न भन्दाखेरि अब भन्नु चाहिँ पऱ्यो, अंश चाहियो।
एमाले देवराज।
ए बाबा तपाईँहरूको त छ त बिल्डिङ घर, 2-4 कट्ठा जग्गा छ त, हाम्रो त एउटा झाप्रो न सुकुम्बासीमा पनि बसेका छौँ, हाम्रो पूर्जा पनि छैन, केही पनि छैन, न एउटा मलाई विदेश मेरो छोरो एउटा विदेश जानु पऱ्यो भने तपाईँहरूकै हिँडिरहनुपर्छ, 2 दशमलव जोड्नुपर्छ, पूर्जा राख्नु छैन, त्यति त निकाले वातावरण पनि त हामी त नगरपालिकालाई राजस्व त तिर्छौँ नि भन्दाखेरि अंश बन्टाको कुरा तपाईँहरू 10-20 लाख रुपियाँ दिएको भइहाल्थ्यो नि, ल 20 लाख न 50 लाख दिन्छौँ हामीहरूले, मिलाइदिनु नि त पनि भने मैले, त्यो पनि छैन। अनि अस्ति बल्ल तारासँग फेरि अर्को जब कुरो गरेर मिलाएर ल्याइसकेपछि बसिनुहोस् न, यस्तो मिलाइदिनुहोस् गाउँ, अब तपाईँको टोल नगर मिलाइदिनुहोस्, सबैले मिलाउँदाखेरि पार्टी कार्यालयलाई 20 लाख रुपियाँ दिनु पऱ्यो, व्यक्तिलाई 10 लाख रुपियाँ दिनु पऱ्यो, अर्कोलाई 30 लाख रुपियाँ दिनु पऱ्यो। हिसाब गर्दै गएको त तपाईँको 6-7 करोड रुपियाँ त उनीहरूलाई मात्रै दिनु पर्दो रहेछ। हेर्नु त, 6-7 करोड त उनीहरूलाई दिनु पर्दो रहेछ पार्टीको मान्छेलाई। भनेपछि तपाईँलाई 6-7 करोड दिनु पऱ्यो, उसलाई पनि 10 करोड दिनु पऱ्यो। त यो यहाँ त यो मुला कुबेरले दिएको कारण त छैन होइन, कि कुबेरले पैसा बरोबर झार्नु पऱ्यो माथिबाट, छैन नि यहाँ त। अब भरे के खाउँ भोलि के खाउँ, उनीहरूकै ड्राइभरहरू छ ती सुकुम्बासी बस्ने, उनीहरूकै घरमा काम गर्ने छ सुकुम्बासी बस्ने, एक दुईजनाले आफ्नो उद्योग खोलेका होला, त्यो आफ्नो तरिकाले हो। कोही छोराछोरी विदेश गए, कोही अब कमाए दुःख गरे अलिकति घर बनायो होला, आफ्नो तरिका हो। तर मैले के भन्नु नभन्नु चित्त नदुखाइदिनु होला, यो गरिबको लागि गर्ने मान्छे मैले जिन्दगीमा देख्दा पनि देखिनँ, जिन्दगीमा मैले देख्दै देखिनँ। जब यो गरिब छ नि, ठुलो माछाले सानो माछा खान्छ समुद्रमा भन्थ्यो नि, सत्य नै कथा रहेछ यो। यसलाई जतिखेर लातले थिचेर राख्ने मात्रै हो, माथि दिनु दिँदैन, युज गर्ने मात्रै हो,
युज गरेको मात्रै हो,
कङ्ग्रेसले युज मात्रै गरेको नि
युज गर्ने मात्रै हो।
युज मात्रै गरेको।
ऊ उहाँले भन्नुभयो नि अहिले होइन, अब पहिले ध्रुव सेकोटीले उतो इलाका अगाडि घर बनाउनलाई सबै पुलिस फोर्स लगायो।
हो त।
मैले गएर भने डिएसपी साहेब, यदि तपाईँले त्यो सुकुम्बासीको घर एउटा महिला बसेको घर भत्काउन सक्नुहुन्छ भने तपाईँको मुला बमा उडाइदिन्छु मुला इलाका भनेर मै त्यही इलाकाभित्र हिजो पुरानो सर ध्रुव सेकोटी अहिले जेल गयो रेप केसमा मेयर। त्यसो भन्दाखेरि रोकिदिएको उसले, रोकिदिए, हरेक गरेर हरेक गरेर रोकियो त्यो, रोकेर अहिले हाम्रो उसको घर बनाएर बसेको छ। अहिले जहिले पनि त्यही देखिरहेको छ। त्यहीँदेखि परतिर हेर्नुहोस् है, त्यहीँदेखि पर अहिले जो म प्रत्यक्ष देखाइदिन्छु। अब त्यही जग्गामा सुकुम्बासी बस्यो, सुकुम्बासीको नाममा पूर्जा आएन। अब के अरे हाम्रो यो अघिको के अरे सभासदको नाम बिर्सिहाल्छ, सुधीर सेकोटीको अब त भाइ कपिल मुनिको चाहिँ फेरि त्यहाँ पूर्जा निक्ल्यो।
सुदेश भएको
हेर्नु, त्यो सुकुम्बासीलाई डोजर हानेर खेदाएर ऊ कपिल मुनिले धनपूर्जा निकालेको छ आफ्नो दाजु सत्तामा हुँदाखेरि। हेर्नुहोस् है, यस्तो यस्तो खेल छ यो यस बिर्तामोडमा नि। यसमा के छ भने कसैले पनि गर्ला भन्ने कुरो मन अब यो फर्किनुभन्दा नि यो निराशै हो
हामीलाई आशै लागेन क्या सर।
होइन। न चित्त नदुखाइदिनु होला म होइन,
होइन, किन देखाउने
ठिक छ, हामीलाई के छ।
चित्त नदुखाइदिनु होला।
हामीले किन देखाउने?
मैले चाहिँ हामी चाहिँ पीडित भएको कारणले गर्दाखेरि अब उहाँले भन्नुभयो नि अहिले, जस्तो उहाँले पनि त एउटा बाढी आएको भए सबर उहाँ पनि यता आउनु हुनुहुन्थेन होला, त्यही माया खोलामा हाम हाल्नुहुन्थ्यो होला।
होइन, हामी त
त्यो दिन आएको छ उहाँलाई पनि। उहाँले बोलेको मैले सुने मात्रै, चिन्दिनँ पनि, म जान्दिनँ पनि, जे भए पनि मान्छे त मान्छे हो नि त।
दुःख कस्तो दियो फेरि, दुःख फेरि म दानपुरी बेच्छु, भाका बेच्छु, बाबाई पैसा नभएर चन्द्रगुरी
कस्तो दुःख दियो हामीलाई, कति दुःख दियो।
5 वर्षसम्म धाए हती मुद्दा अदालतमा,
बाबाईले साइकिल लिएर दुई बुढाबुढीको मुद्दा छ फेरि, दुई बुढाबुढीको दुईजना साइकल जाइ त्यो भाडाको पैसा खाने, त्यस्तो दुःख
दुईजना हामी साइकलमा हिँड्थ्यौँ।
अब यो के छ भन्दाखेरि एउटा कुरो यहाँ के जरो रहेको छ भन्दाखेरि
गरेर 5 साल।
कि घर बनाउँदै नबनाओस्, टहरोमै बसोस् भन्ने चाहिँ उनीहरूको मनसाय चाहिँ छ है। किनभने अलिकति बाबुबाजेले जे गरे पनि छोराछोरीले त अलिकति स्टेप बढ्नु पऱ्यो नि त।
छैन।
सधैँभरि त्यही टहरोमै बस्ने टहरोमै बस्ने, आउने सुविधाहरू नपाएपछि त फ्रस्ट्रेसन त भइहाल्छ नि होइन। अब कोही विदेश जाने के गर्ने, ऋणपान गर्ने, ऋणपान कसरी गर्ने? अहिले कसैले मलाई 2 लाख रुपियाँ दिए भन्दा आधार खोज्छ, त्यो आधार खोइ त। अनि अब एउटा शिक्षाको पनि तपाईँको वातावरण हुँदैन। त्यसो भनेपछि सुकुम्बासीको मान्छेहरू पढेर के गर्छ होइन? अब विदेश जान्छ सुकुम्बासीले, विदेश गएर यत्रो, अनि घर जग्गा तिमीहरूको छ होला, तिमीहरू यहाँ घर जग्गा भयो त किन सुकुम्बासीमा यसरी लाचार भएर बस्ने र होइन? नभएर त हामी बाध्यताले त त्यो त्यहाँ बसेको नि।
उहाँ दाइले त भनिहाल्नु कि खासमा के छ भने तपाईँको सुगम पेट्रोल पम्पदेखि लिएर ठ्याक्कै उत्तरपट्टि गएर तपाईँको लगभग 70-75 घर छ हाम्रो होइन, बस पार्कको ठ्याक्कै पश्चिमबाट एकदम सिधा बाटो जान्छ। त्यो भनेको खास के हो त भन्दाखेरि त्यो जग्गा भनेको तपाईँ हजुर म त्यसैमा होइन, म यो हाम्रो यो सुगम पेट्रोल
तपाईँ पनि त्यहीँ हो? त्यो तपाईँ पनि त्यही 97मै पर्छ?
बस पाराकोतिर
पम्प छ नि बस पार्कको पछाडिबाट
97 भनेको त्यता परेन नि होइन?
सतन त्यता पर्दैन
सताउनु त्यता परेन न।
त्यो पनि त नगरकै छेउमा पर्छ नि त, कुलै छ त।
यस्तो एकछिन त्यो कुलो कस्तो भन्दाखेरि त्यो खेतालोले खेतको लागि पानी काटेर ल्याएको, खासमा न कुलो हो न पैनी हो न खोला हो,
कुलो हो कलभर्ट।
ए अँ अँ
खेतालोले पैनी काटेर ल्याएको आफ्नो खेतमा पानी हो। अब खेती सकेपछि त त्यो त स्वतः सकियो नि त।
अँ
अनि उसको जग्गाको हामीसँग नक्सा है दुनियाँ सबै कुरा र हामी अमिन मगाएर सबै कुरा चेक जाँच गराएर अनि मात्रै त्यहाँ हामी लगभग सुरु स्टार्टिङमा 65 घर हामी बसाएको थियौँ। अनि त्यसपछि अरू साथीहरू हाम्रो उता बस्नुभयो होइन, उहाँ त अलिक ठुलो ठुलो जग्गा पनि छन् होइन। अब अहिले के गर्यो भने हामीलाई कि यसले अब नालै निकालौँ जबरजस्ती, यो फेरि हाम्रो नेकपा माओवादीकै खेल हो, किन हामी पुर्ने खोजेको थियो, यसले पुरिहाल्यो, खेती सकियो पैनी सकियो, सिधा कुरो। अब यहाँ गरिब जनता दुखीहरू आएर बस्छन् होइन। अब उनीहरूले होइन अहिले नबन्द गरौँ, पछि हामी मिलाउँछौँ जस्तो भन्नुभयो नि उहाँ आयोगको अध्यक्ष भएको बेलामा हामी धानी पूर्जा बाँड्थ्यौँ भन्दाखेरि होइन होइन नबाँटौँ हो, उहाँले रोक लगायो। मैले जबरजस्ती ढिपी गरेको, तर उहाँहरूले जबरजस्ती नगरौँ पाउँछ, अहिले पछि हामी मिलाउँछौँ, मिलिहाल्छ। अब अहिले के हो त फर्म भराएर पनि के गरियो त निसाले फलानुले अब कसैको दियो कसैको दिएन, त्यसबाट के भन्नु यो खोला नाला पैनी हामीले सरकार यसको कागज दिने भनेको छैन त बाबा। खोला नाला यो पैनी यो तपाईँ प्रमाणित गर्नु पर्यो नि त, खेतीको लागि ल्याएको छ, हामी यहीँ जन्मे यहीँ हुर्केको हामी सबै कुरा देखाएको छौँ होइन। त हामी गरिब जनता निमुखाएर त त्यस्तो ठाउँमा आएर खोला नालामा बसेको छ। हामीसँग एक धुर नेपाल अधिराज्यभरि जग्गा नभएको कारणले गर्दा हामी बसेको थियो, बाबुबाजेको थियो, बेच्यो खायो सक्यो। हामी यतिकै अब जहाँ जे भेट्यो त्यो अनुसारले हामी बस्यो र हाम्रो साथमा जति जनता छन् सबै बसेका छन्। अब उनीहरूले के देख्यो पाउँ सरसँग यसो यसो कुरा छ भनेपछि मिलाउनु मिलायो, हामी कुद्यौँ उहाँहरूको पछि पछि एउटा लालचमा कि धानी पूर्जा दिन्छन् कि भनेर हामी ढुक्क हुन्छौँ भनेर हामी कुद्यौँ होइन। दुनियाँ खटेर सबै थोक गऱ्यो, तर हामी पाउने लास्टमा केही पनि पाएन। जब रिसारिस गरेर कुरा गर्दाखेरि यो खोला नाला हो पाउँछ मिल्दैन दिनु, माथि गएर कुरा गर्नुहोस्, माथिबाट क्याबिनेटबाटै पास गराउनु। अब हामी कसरी गएर क्याबिनेटबाट पास गराउनु हेर्नुहोस्। अब रह्यो दोस्रो कुरा के हो त भन्दाखेरि हामी एक समयमा सुरु सुरुमा त अब भन्नुहोस् तपाईँको हामी माओवादी जन्मिँदाखेरि हामी उहाँसँगै लागेको होइन, लाग्दै लाग्दै काम गर्दै आउँदै आउँदै हामी लास्टमा कुनै केही उपलब्धि नदेखिएपछि लास्ट विकल्प के आयो त हामी कुरा मान्ने छोडिदियो सबैको। अब हामी पार्टी पनि जाँदैन, मिटिङ पनि एटेन्ड गर्दिनँ होइन। हेर्नुहोस् अनि लास्टमा आइसकेर के भयो त हामी धानी पूर्जा पनि पाएका छौँ न, बेला बेला हामी उठाउँछौँ, हामी यहाँ गर्छौँ, हामी त्यहाँ गर्छौँ। अब हामीले बल्ल बल्ल तानेर बत्ती त ल्यायो, खाने पानी हामीले दिएको छैन। अब धानी पूर्जा चाहियो, अब धानी पूर्जा कहाँबाट ल्याइदिनु?
ल
हामी सरकारको जनता सरकारको जग्गामा बसेका छौँ, सरकारले हामीले बत्ती दिइरहेछ होइन, सबै फेसिलिटी दिने दिइरहेछ, तपाईँ किन पानी नदिने भन्ने यो कुरामा पनि बहस चलिरहेछ। हेर्नुहोस् अब यसको विकल्प के? अब अलिक धेर बोलिएपछि के हो त भन्दाखेरि कताबाट फसाउने मान्छेले कताबाट भिराउने त्यस्तो पनि भइरहेछ।
पनि हाम्रो यो आयोग बस्दाखेरि सुधीर सेक्रेटरीले उहाँ त्यो तिलक पाण्डेलाई बोलाएर, आयोगको अध्यक्षलाई बोलाएर तपाईँले जसरी पनि नापेर पूर्जा दिनुहोस् भने तिनपल्ट बसेर सुधीर सेक्रेटरीको बसेर चिया खान हामीले आयोगको अध्यक्ष तिलक पाण्डेसितै बसेर हुन्छ म गर्छु।
ठिक छ, त्यसो भने मैले के गर्नु पर्यो त? तपाईँ फर्म भर्नुहोस्। फर्म भरेँ, सबैको फर्म भराएँ, मेरो 5 नम्बर वार्ड, 10 नम्बर सबैतिर भर्नु भनेर लगाएँ, भरेँ, सबैले फर्म भरेँ। फर्म भरिसकेपछि हामीले फर्म भरिसक्यौँ त भन्दाखेरि फर्म भरिसक्नु भयो भने तपाईँहरूले अब स्क्यान गर्नु पऱ्यो। अब स्क्यान भने के हो बुझिनँ मैले पनि आफ्नो के हो कि, अनि भरे गएर बुझ्दै जाँदा आयो स्क्यान यस्तो। फेरि हाम्रो 5 नम्बर वार्डमा रोहित पर्साई चुनाव भर्खर वार्डमा उठेको थियो, भति अब यस्तो स्क्यान भन्दैछन्, मैले के गर्नु, म कहाँबाट ल्याउनु अब भने तिमी चुनाव उठेछु, ल तिम्रो नि यो गर्नु पऱ्यो। मैले स्क्यान सबै रेडी गरेँ, मान्छेहरू सबै रेडी गरेँ, स्क्यान गरिसकेँ। स्क्यान गरिसकेपछि अब स्क्यान गरेँ, स्क्यान गरिसकेपछि भने स्क्यान भयो भनेपछि फेरि भन्नुभयो तपाईँहरूले अब निशा कागज लिनुहोस्। निशा कहाँ लिने त? नगर जानु पऱ्यो, नगरमा गएको होइन, वार्डमा पाउँदैन। फेरि वार्डमा निशा पनि सबै वितरण गराएँ। निशा वितरण गरिसकेँ त भनेर मैले जिल्लामा जानकारी गराएँ आएको अध्यक्षलाई। त्यसो भने तपाईँले अब नक्सा निकाल्नुहोस् भनेर मैले 65वटा नक्सा मैले 5 नम्बर वार्डको सबै नक्सा निकालेँ, सबैले निशा नै वितरण गराएँ। अब गरिसकेँ तपाईँ, त्यसो भने मैले गरिसकेँ सर भनेर फेरि जानकारी गराएँ। फेरि जानकारी गराएँ, तपाईँ सबै त्यो फाइल एन्ट्री गर्नुहोस् भने एन्ट्री के हो भने अमीलाई सोधेँ, नगरपालिका अमीलाई। अनि अब सोद्धाखेरि होइन हामीलाई थाहा छ सर, तपाईँ चुप लाग्नु। अनि उहाँले टोल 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 छुट्याउनु पर्दो रहेछ, छुट्याइसक्यो। ल यो फाइल पनि हाम्रो एन्ट्री भइसक्यो, सबै भइसक्यो भने तपाईँ जिल्ला आउनुहोस् भने। जिल्ला गइसकेपछि के भन्यो भन्दाखेरि तपाईँहरू क्याबिनेटको निर्णय लिएर आउनुहोस् भने। ल क्याबिनेट अब चुनाव अब आइसकेको छ, कता क्याबिनेट जानु मैले निर्णय लिन? म न त्यहाँको सभासद हो, न त्यहाँको उम्मेदवार हो, न त्यहाँको केन्द्रीय सदस्य हो, म त एउटा सुकुम्बासी नै हो, त्यो त नगर्न खोजेको हो नि त। अनि यस्ता यस्ता
कसले भनेको यो चाहिँ?
यो आयोगको अध्यक्षले, आयोगको अध्यक्षले।
आयोगको अध्यक्षले? यहीँ झापा?
झापा।
के नाम?
तिलक पाण्डे, तिलक पाण्डे। अनि त्यहाँबाट मैले भने यसरी आएँ भनेर फेरि मैले उहाँ सुनाएँ, यो चाहिँ मिडियामा जाओस् है, यो मैले आएर सुनाएँ, मैले सुधीर सेक्रेटरीलाई सुनाउँदाखेरि तैँले 10-20 लाख रुपियाँ दिएको भए हुन्थ्यो नि भने, तपाईँले 50 लाख दिनुहोस् न त, म दिन म मिलाउँछु पैसा पनि भने मैले।
सबै हामी साथी होइन, सँगै लडेको खेलेको। आजको डेटमा मेरो छोरालाई नै निर्दोषमा राखेर राखिरहेछ। हामी मुद्दा लडेर पनि देखिसक्यो, कहीँबाट केही दोषी ठहराउनु सकिएन।
कहाँ राखेको छ?
यही चन्द्रगुडी जेलमा कारागारमा राखिरहेछ, 1 वर्ष अब हुनै लागेको छ। जेठ 6 गते पक्रेको। अनि मैले के भने तपाईँ प्रमाणित गरेर देखाउनुहोस्, यदि यो केटा खाएछ भने मेडिकल गराउनुहोस्, हामी छोडिदिन्छौँ, तपाईँ फाँसी दिनुहोस्, उम्रकै सजाय दिनुहोस्। तर हामी डिएसपीसँग पनि गफ गरौँ, यहाँ प्रकाश विष्टसँग, उता एसपीसँग पनि गएर टक गरौँ, टेबल टक। तर यिनीहरूले दुईजना केही पनि अराउन लिएन। जबकि म बारम्बार भनिरहेको छु, यदि तपाईँको प्रमाणित हुन्छ भने तपाईँ फाँसी दिनुहोस्, मेरै छोरा हो, म माया मारिदिन्छु यदि गलत गरेछ भने। तर त्यस्तो केही पनि होइन, नखाँदै लागु औषधिमा। जस्तो मान्छे भेट्ने आए कामको लागि, मेरो छोरा इटहरीमा सुपरभाइजरको काम गर्थ्यो। काम भेटेपछि ऊ कारिगर बोलायो, बोलाएपछि उसँग कुरा गर्ने थालेछ। त्यो कारिगर के गरेछ, कताबाट कसको लागि के ल्याएछ, थोरै सामान ल्याएको छ। अब उसले गफ गर्न बसेको छ, उहाँ चिया एक एक घुट खाएकै छैन। अनि सट्टै पक्रिँदाखेरि उठाएर सोध्यो, सोद्धाखेरि के भन्यो, खोइ के छ, म कहाँबाट आयो भने म त गलगलियाबाट आएको। त्यो केटा रहेछ इन्डियाको। अब उसको साथमा सबै सामान भेट्यो, मेरो छोरासँग केही पनि भेटेको छैन, न तपाईँको सामान भेटेको छ, न किन्दै लगाउँदै, न बेच्दै, न खाँदै, कहीँ केही प्रमाणित भएन। लास्टमा के गर्यो, मतियार बनाएर उसलाई थुनिरहेछ।
के नाम थियो छोराको?
कसको? मेरो छोराको नाम कुन्दन शर्मा हो। अनि मन दुखेर मैले पार्टीबाट एकदम शान्त भएर बसिदिएँ,
गिर्दामोड
साफै छोडिदियो मलाई, कोही खुसफुस केही पनि छैन। अनि त्यो पिरियडमा के भयो त, तपाईँको फोरम लोकतान्त्रिक थियो त्यति बेला विजय कुमार गस्तार, अनि रामु सिंह भन्ने एउटा किस्तकमा काम गर्ने केटा, उसको नाम नेमसँग पठायो त्यहाँ। तर उहाँले खबर लियो उहाँबाट झापामा कि एसपी डिएसपीसँग सोध्यो, सिडिओसँग कता कता उनीहरूको आफ्नो च्यानलबाट सोध्यो, को मान्छे यहाँको राम्रो छ, हाम्रो कार्यकर्ता कुन राम्रो छ, एक्टिभ छ, त्यसको नाम बताउनु भनेपछि मेरो नाम आयो। जबकि मैले टिकटको लागि कुनै अपिलै गरेको थिइनँ। अनि मलाई अचानक उहाँबाट आइसकेपछि त दिइसकेपछि त लड्नु पर्यो। बिचमा हामीलाई दुनियाँ पैसा दिने मान्छे आयो, चन्द्र डाङ्गी दुनियाँदारी सबै आयो, हेर्नुहोस् भक्ति सिटौला सबै आयो। तर मैले कसैको कुरा मानिनँ। किन मानिनँ भनेपछि म मर्छु तर म बेच्ने काम चाहिँ गर्दिनँ, किन मलाई सम्झेर दिएको, म मागेको होइन, मलाई सम्झेर दिएको। मान्छे 20-20 लाख रुपियाँ लिएर बसेको छ, मलाई टिकट दिनु, म लड्छु, म सहयोग गर्छु, तर मैले 1 रुपियाँ नदिइकन मलाई दिनुभयो, किन? इमान्दार देखेर। हेर्नुहोस् त्यो
उहाँको तपाईँको उहाँले अगेटेको जग्गामा पकाएको घर बनाएको छ, आफ्नो नम्बरी जग्गा पनि छ उहाँको सबै। र त्यहाँ वरिपरि भएको सुकुम्बासीको जग्गा तपाईँको उहाँले किनेर होस् कि अब कसरी किन्नुभयो उहाँको ठाउँमा छ, त्यो किनेर चाहिँ वरिपरि भाडा लाएर उठाएर खाएको छ। त्यो त उचित भएन नि त। यहाँ सुकुम्बासी बिग्रिनुको कारण एउटा यो पनि छ। र हामीले सबभन्दा मध्यनजर चाहिँ मलाई अहिलेसम्म लागेको के छ भन्दाखेरि नि हजुर, हामीले कम्तीमा चाहिँ जस्तो पहिले माओवादीको पालामा तपाईँहरू नै हुनुहुन्थ्यो, एउटा जनसरकार स्थापना गरेको थियो। अहिले अब वास्तवमा यो पार्टीले आएर यो पार्टीले गरिदिन्छ, हामी सँगै जाँदा पनि तपाईँलाई माओवादीले गरिदिन्छ, काङ्ग्रेसले गरिदिन्छ, म कसैलाई आश्वासन पनि दिँदिनँ, हुन्छ भनेर हामी भन्न पनि सक्दैनौँ। हामी जबसम्म आफै जागरुक हुँदैन, हुँदैन पनि। र यसको लागि अब तपाईँहरूलाई मेरो आग्रह पनि यस्तै एउटा जनसरकार चाहिन्छ जसले चाहिँ त्यसको विरुद्धमा बोल्न सकोस्, त्यतिखेर उठाउन सक्दाखेरि त्यसको प्रतिवाद गर्न सक्ने हामीले एउटा क्षमता चाहिँ बनाउनु पर्ने हुन्छ होइन। यसको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने जरुरी छ। बाँकी यसलाई उठान गरौँ है। सुकुम्बासी समस्या समाधान, जुन जति सुकुम्बासीहरू बसेका छन् त्यहाँ प्योर सुकुम्बासी पनि छन्, त्यही सुकुम्बासीको जग्गा चाहिँ जस्तो एउटा सरकारबाट विधेयक आउनुपर्ने भयो, जुन अहिले हामीले कुरा उठायौँ, साबिकमा खोला नाला भएको हालमा नभएको, साबिकमा बाटो भएको हालमा नभएको होइन, त्यो कुरालाई कसरी समस्या समाधान गर्ने एउटा त्यो रहेको छ। तर साबिकमा खोला नाला भएको अहिले हालमा नभएको, साबिकमा बाटो भएको हालमा नभएको त्यो जग्गा चाहिँ सुकुम्बासीले नपाउन हेर्नुहोस्। तर त्यही जग्गा चाहिँ व्यक्तिले आफ्नो जग्गासँग टाँसिएकोलाई चाहिँ हालसाबी गरेर पाउने, यो चाहिँ कहाँको नियम भयो? नम्बर 1 है। अर्को कुरा त्यही बसिरहेको ठाउँमा अदालतबाट मुद्दा हालेर जस्तो अब त्यो साबिकको बाटो हाल चाहिँ त्यो बाटो छैन, त्यो चाहिँ तपाईँको सरकारको नीति नियमले चाहिँ खोला नाला के भन्छ त्यो कानुन नबनिकन वनको जग्गा हो भने वनको कानुन बनेर आउनु पर्यो, जस्तो हाम्रो तोय राईले पनि भन्नुभयो।
सुकुम्बासी बसिराखेको ठाउँमा अर्को अर्को अर्को
तर त्यो चाहिँ त्यहाँको सुकुम्बासी बसोबास गर्ने मान्छेले नपाउने, तर त्यो जग्गा चाहिँ तपाईँको त्यहाँसँग जग्गा टाँसिएको मान्छेले चाहिँ हालसाबी गर्ने पाउने, यो कहाँको नियम भयो? नम्बर 1। अब यसरी हामीले सधैँभरि बोलेर मात्रै भएन। नम्बर 2 के छ भन्दाखेरि जस्तो तोया दाइ त्यो स्कुलको जग्गा छ, यहाँ तपाईँको पहिलेको जमानामा जग्गा हदबन्दी लागेर चाहिँ 51 बिघा जति जग्गा तपाईँको दान गरेको जग्गाहरू छन्। अब त्यो जग्गालाई यहाँको सरकारले, तपाईँको स्थानीय सरकारले अथवा नगरपालिकाले एउटा उपयोग गर्न पाउने वातावरण बनाउन सक्थ्यो होला, अथवा कृषिजन्य कृषिको प्रयोगमा पनि ल्याउन सकिन्थ्यो होला। तर त्यो जग्गा चाहिँ मैले त्यहाँ बसोबास गरिब दुखी मान्छे बसोबास गरेका छन्, उहाँहरू बसोबास गर्नुभएको ठिक होइन भन्न खोजेको होइन, उहाँहरू बसोबास गर्नुभयो ठिक छ, उहाँलाई दिनुपर्छ स्कुलको जग्गा पाएको छ भने। तर त्यो जग्गा चाहिँ तपाईँको मान्छेले, एउटा मान्छेले 5 लाख 10 लाख 15 लाख रुपियाँ लिएर 10 धुर 5 धुर जग्गा जनतालाई बेच्ने, अनि भोलि त्यो जनतालाई त्यही स्कुलको जग्गाले उठाउँ आउँदाखेरि त खाली हात जानु पर्यो। त्यसको बारेमा पनि हामीले सोच्न जरुरी छ। हजुर।
निकालेको अघि अहिले बोल्दा मैले बुझ्नु भएन, धुलाबारीबाट घैलाटुवा जाने गोरुगाडीको बाटो थियो पहिलेको, त्यो कहाँ अति सदन भन्नु होइन, यो हाम्रो इलाका पछाडि खाद्य पछाडिपट्टिको बाटो, खाद्य सदन पछाडि
खाद्य संस्था पछाडि।
थाहा छ नि, हो,
त्यहाँनिरको जग्गामा सुकुम्बासी बसोबास गरे। त्यतिखेर हामीले नै राख्यौँ, नक्सा हेऱ्यौँ, सबै कुरो क्लियरै देख्यौँ। उता पनि बस्ती बसेको, सबै बिल्डिङहरू भएको, यता पनि बिल्डिङहरू भएको, त्यो बिचमा खाली देख्यो, जङ्गल देख्यो, बस्दा हुने रहेछ भनेर नक्सामा हेऱ्यौँ, अमिनी चेक गरेर ठिकै रहेछ भनेर बस्यो। बस्दै जाँदा त्यो ठाउँमा सुकुम्बासीले मेरो नापजोख गरेर पूर्जा देऊ न भन्दा चाहिँ नदिने। अब कपिल मुनि हाम्रो सुधीर सेकोटीको भाइलाई चाहिँ कपिल मुनिलाई चाहिँ त्यही जग्गा चाहिँ फेरि दिनुपर्ने, धनी पूर्जा आउनु पर्ने, त्यो चाहिँ कसरी भयो यो
थुप्रै समस्या छ। ठिक हो,
होइन?
त्यसमा त हाम्रो सुमन सिंह उहाँहरू पनि हामी गएर एकचोटि त विरोध गरेर झन्डा पनि गाडेको।
त्यो एउटा अब एउटा दलित बसेको थियो विश्वकर्मा, उसलाई उठीबास लाएर उहाँ खेदाएको छ अहिले। हाम्रो विचारमा हजुरहरूले गर्दाखेरि त्यो कपिल मुनिको धनी पूर्जा खारिज गरेर त्यो दलितलाई नै त्यो ठाउँमा ल्याएर बसाउनुपर्छ कि तब मात्रै अरूले चलफेल गर्न सक्दैन।
ठिक अवसर पाएका छौँ होइन। निश्चय नै उहाँले चाहिँ नेपालका अहिलेको सरकारसँग, नेपालका सरकारलाई चलाइरहेका नेताहरूसँग, विभिन्न चाहिँ प्रशासकहरूसँग उहाँको भेटघाट हुन्छ, कुराकानी हुन्छ र जनताको कुरा जीवन्त उठाउँदै आएको एउटा जनताहरूको चाहिँ नेतृत्व गरेको पार्टीको राष्ट्रिय एउटा नेतृत्वसँग हामीले झापाको सुकुम्बासीको समस्या तपाईँ हामी सबै मिलेर राख्न पाएका छौँ अनि यो कुरा हाम्रो लागि सुखद पनि छ। र एउटा कुरा के हो भने हामीले सुकुम्बासीको पक्षमा हामीले झापामा लड्दै आएका छौँ, एकदमै लड्दै आएका छौँ होइन। मेरो हातमा हतकडी एकचोटि लागेको थियो, त्यो हतकडी लागेको भनेको सुकुम्बासीको घर भत्काएर भत्काउने जनप्रतिनिधिको घरमा बम हानिसकेपछि मुद्दा लाग्यो, हामी सबैलाई मुद्दा लाग्यो। मलाई त्यही केसमा समातेर लगेको होइन। हामीले सुकुम्बासीको समस्याहरू जहाँ जहाँ सुकुम्बासीको समस्या भएको छ त्यहाँनिर हाम्रो पार्टी हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि हुन्छ। तर यहाँ मैले के देखाएको छु भन्नुहुन्छ भने नेतृत्वविहीनताको समस्या देखाएको छु क्या होइन। नेतृत्वविहीनताको नेता क्याम्पको त्यो 90 बिघा जग्गाको भर्खरै आएको छ, उहाँहरूको तपाईँको त्यो अहिले देखेको होइन त्यो बजगाईतिर त भाटा हान्नुपर्ने भयो क्या त गएर नि, त्यो समस्या अहिले भइबसेको छ हेर्नुहोस् होइन। यस्ता थुप्रै समस्याहरू, सताउनु बहिनीको समस्या त्यत्तिकै बाँकी छ, झापाको तल भद्रपुरतिर त्यही खालका समस्याहरू छन् होइन। अब झापामै भएको प्रधानमन्त्री पनि यहीँ छन्, सभामुख पनि यहीँ छन्, विभिन्न खालका मन्त्री पनि यहीँ छन् होइन, राष्ट्रिय स्तरका चाहिँ पात्रहरू यहीँ छन्। तर यी मान्छेहरूले के अरे सुकुम्बासीको समस्या नबुझेका हुन् त भन्दा बुझेका छन्, तर समस्या समाधान गर्ने उनीहरूसँग के छैन भन्नुहुन्छ भने उनीहरूसँग चाहिँ आफ्नो स्पष्ट दृष्टिकोण होइन, एउटा लाइन त्यो कुरा छैन। त्यसो हुँदाखेरि के हो भने मेरो चाहिँ अनुरोध के हो भने सुकुम्बासीको समस्या समाधान गर्नलाई सुकुम्बासीहरूको बिचबाट होइन मसिहाहरूको जन्म हुनुपर्छ क्या, नेतृत्वको जन्म हुनुपर्छ त्यहाँ होइन, समस्या मोचन गर्ने तपाईँको मान्छेहरूको जन्म हुनुपर्छ क्या। त्यो कुरामा हाम्रो पार्टी जति बेला पनि जस्तोसुकै सङ्घर्ष गर्न सुकुम्बासीको पक्षमा अहिले पनि हामी जेल जानुपर्छ नि, हाम्रो पार्टी तयार छ, हामी तयार छौँ होइन। अहिले पनि प्रतिरोध गर्नुपर्छ नि, हामी तयार छौँ क्या। कुन स्तरको प्रतिरोध राज्यले चाहन्छ, कुन स्तरको प्रतिरोध सुकुम्बासीलाई दमन गर्ने मान्छेहरूले चाहन्छन्, हामी त्यही स्तरको प्रतिरोध गर्न अहिले पनि तयार छौँ। त्यसो हुँदा के हो भने तपाईँहरूलाई मैले झापाको एउटा इन्चार्ज भएको हैसियतले होइन, महासचिवले आफ्नो कुरा उहाँले राखिदिनुहुन्छ, दाइले राख्नुहुन्छ। मेरो कुरा के हो भने तपाईँ हामीले सहकार्य गऱ्यौँ भने, सुकुम्बासीहरूलाई हामीले एकीकृत गर्न सक्यौँ भने होइन, झापाका शासकहरूको जग हल्लाउन सकिन्छ र सुकुम्बासीको समस्याहरू समाधान गर्न सकिन्छ। यो तारा तिनसिला भनेको ठुलो कुरा होइन। काठमाडौँबाट घिसारेर ल्याएर मुक्तिचोकमा तपाईँको डोरीले बाँधेर, दाम्रो बाँधेर त्यसलाई तपाईँको यो चाहिँ नि उहाँहरूलाई दे भनेर भन्नुपर्छ कि। अर्का तपाईँको जग्गा बसेको छ एउटा जग्गा पूर्जा बोकेर तपाईँ काठमाडौँ बस्नु मिल्छ त्यो भन्नुहोस्? त्यसले कहिले त्यो भोग चलन कहिले गर्यो, भोग कहिले त्यसले? त्यसको बाबुबाजेले पनि जोड्दै होइन नि त्यसले त, त्यसको त सेटिङ गरेर तपाईँको दुनियाँ किर्दै गरेर जालसाजी गरेर तपाईँको चाहिँ पूर्जा बनाएर हिँडेको छ, यो खालको छ क्या। त्यस कारणले के हो भने सबैको समस्या उस्तै उस्तै खालको समस्याहरू छन्। त्यसो हुँदा के चाहिँ छ भन्नुहुन्छ भने मैले पनि दाइलाई अनुरोध गर्ने कुरा चाहिँ के हो भने अनि यो विषय चाहिँ तपाईँको चाहिँ माथि अब प्रधानमन्त्रीसँग भेट्दा पनि अलिक सिरियसली राख्नुपर्ने झापाको सुकुम्बासीहरूको समस्याहरू त्यो खालको छ होइन। अब कर्मचारीहरूसँग अब अहिले सुकुम्बासीको एउटा आयोग पनि बनाएको छ। आयोग भनेको पैसा खानलाई बनाएको आयोग हो कि सुकुम्बासीको समस्या समाधान गर्न बनाएको आयोग हो, यो पनि तपाईँको अलिकति प्रश्न उठाउनु पर्ने विषय छ। यो नयाँ आयोग जुन सरकार बन्छ नयाँ आयोग बनिहाल्ने कि नयाँ मान्छे आइहाल्ने अनि आफ्नो पार्टीका चाहिँ नेताहरूलाई चाहिँ त्यसमा चाहिँ समावेश गर्ने त उहाँ ल्याउनु पर्यो त। सुकुम्बासी प्रत्येक ठाउँमा कहाँ कहाँ जटिल समस्याहरू छन्, त्यो समस्या भएका क्षेत्रका मान्छेहरूलाई समेत राखेर आयोगले आफ्नो चाहिँ कार्यकाल बनाउनु पर्दैन? त्यो बनाउँदै बनाउँदैन क्या उसले। कहिले पनि आफ्नो भन्दा मतलब पार्टीका चाहिँ कार्यकर्ताहरूभन्दा बाहेकको मान्छेलाई नियुक्ति नै दिँदैन क्या त्यहाँनिर, हाल्दै हाल्दैन क्या त्यहाँनिर। त्यसो हुँदाखेरि यो आयोग भनेको चाहिँ सुकुम्बासीको समस्याबाट चलखेल गरेर पैसा कमाउनलाई बनाएको हो कि समस्या समाधान गर्न बनाएको, यो पनि अनुलता कुनै छ। त्यस कारण यो आयोगको विषयमा पनि गम्भीरतापूर्वकै माथि छलफल गर्नुपर्ने देखिन्छ होइन।
सुकुम्बासीको लागि बनाएको आएको होइन।
मैले यति नै भने, अब अरू बाँकी कुरा चाहिँ दाइले यो विषयको विषयमा राख्नुहुन्छ है त।
होइन, अस्ति आएको
तपाईँहरूले राख्नुभयो, पहिलोचोटि तपाईँहरूसँग यहाँ भेट भयो, खुसी नै लाग्यो। पश्चिमतिर त अब धेरै छलफल हाम्रो चलिराखेकै छ होइन, भइराखेको छ। यतातिर चाहिँ झापामा एकचोटि हाम्रो सुमनहरूले यतापट्टिको उहाँहरूकै गाउँको छेउको दमकको समस्याको बारेमा सङ्घर्ष गरेको र केही समयको लागि भए पनि हामीले रोकेको कुरा चाहिँ त्यहाँ हो होइन।
दमकमा
अब यतापट्टि बिर्तामोडदेखि लिएर झापाभरिको समस्याहरू के छन् भन्ने बारेमा तपाईँहरूले भनेपछि बिर्तामोडको चाहिँ अलिकति जानकारी भयो भन्नुहोस् न। यहाँका तपाईँहरूले जो राख्नुभयो दुःखका कुराहरू यो जानकारी भयो, सुन्दाखेरि अब पीडा पनि छ, जो जानकारी पाउँदाखेरि ठिकै भएको छ होइन। अब त्यसमा तपाईँहरू धेरै लामो समयपछि लड्दै लड्दै अब बुढो पनि भइसक्नुभयो, सायद कति वर्षदेखि लड्दै हुनुहुन्छ होइन। यो अझै अवश्य लामै भयो होला।
30-33 वर्ष भयो, 33 वर्ष।
त हामीले पनि थुप्रै सङ्घर्ष गऱ्यौँ, यद्यपि हामीले चाहिँ राजनीतिक ढङ्गले सङ्घर्ष गरियो, गणतन्त्रसम्म हामी आएका छौँ र हाम्रो पार्टी पनि आफ्नो आपसमा छलफल गर्दाखेरि नमिलेपछि अलिकति विभाजन पनि भयो होइन। हामी फेरि जनताकै बिचमा लडिरहेका छौँ। थुप्रै साथीहरू अहिले पनि जेलमा हुँदै हुनुहुन्छ। त्यो जेलमा अहिले पनि 15 जना साथीहरू हुनुहुन्छ भन्नुहोस् न। त्यसमा एउटा यो मिटर ब्याजेसँगको समस्या पऱ्यो, त्यहाँ लडियो, यो ललिता निवासको यानसेलको, त्यो सबैसँग लड्दाखेरि अझै पनि साथीहरू जेलमा हुनुहुन्छ। 2400 जना साथीहरूलाई समातेको थियो होइन। त्यो मध्येमा अहिले चाहिँ धेरै त छुट्नुभयो, बाँकी अलिकति हुनुहुन्छ। लड्दै हामी यहाँसम्म आएका छौँ। र अहिले पनि हाम्रो भनाइ के हो भने अब सुकुम्बासीको नेपालको समस्या भनेको पञ्चायतदेखिको समस्या हो। पहिलेदेखि त हुँदै हो होइन, पञ्चायतकालदेखि आजसम्म समाधान नभएको एउटा किसानहरूको समस्या यो हो। त्यसलाई एकमुष्ट तरिकाले प्रधानमन्त्री हुँदा हाम्रो छलफल भएको कुराहरू भयो होइन। यो कुनै तपाईँहरूलाई सुनाउने कुरा त भएन कि हाम्रो कुरा भयो क्या त्यो। हामीले चाहिँ सुकुम्बासीहरूको एकचोटि चाहिँ स्वाट्टै हल गरौँ भन्ने चाहिँ हाम्रो प्रस्ताव हो होइन। अहिले पनि केपीजीसँग प्रचण्डजीहरूसँग हाम्रो कुरा भइराखेको छ। सधैँ जमिन बाँड्न त सकिँदैन, तर अहिले एकचोटि नेपालका सुकुम्बासीहरूको निष्पक्ष छानबिन गरेर अहिले 12 लाखदेखि 15 लाखसम्म सुकुम्बासीहरू छन् भन्ने अहिले डाटा छ, एक्ज्याक्ट पनि छैन कि। त्यसो भएपछि एउटा डाटा निकालौँ, त्यो एउटा दलले मात्रै निकाल्दाखेरि के भयो भने पक्षपात पनि भयो कि, आफ्नो मान्छेको निकालेको छ अर्काको निकालेको छैन। बाँड्दाखेरि पनि अलिअलि लाल पूर्जा बाँड्या पनि छन् सबैले। अब यो तपाईँको चाहिँ के अरे हाम्रो शशि श्रेष्ठ हुँदाखेरि पनि बाँड्नुभयो अलिकति, अर्को को हुँदाखेरि पनि बाँड्नुभयो, नेताहरूले बाँड्दै आएको छन्। तर कस्तो देखिन्छ भने सुकुम्बासीहरूको निष्पक्ष छानबिन चाहिँ कम देखिन्छ कि।
काठमाडौँमै पनि छ, उपत्यकामा पनि छ, तराईमा छ। यो पहाडमा त्यति समस्या छैन। यो तराईको चाहिँ 16वटा जिल्लामा अलिक बढी छ भन्नुहोस् न। त्यसैले हामीले भनेको के थियो भन्दाखेरि निष्पक्ष छानबिन गर्ने नागरिक स्तरको समिति बनाउनु पर्यो। झापामा कति सुकुम्बासी छन् भन्ने कुरा यहीँको साथीलाई थाहा हुन्छ र तपाईँहरूलाई अलिक बढी थाहा हुन्छ। निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्यो भनेर हामीले भन्दै आएको कुरा हो। आज पनि यो कुरा हामीले भनिराखेकै छौँ। एकचोटि स्वाट्टै हल गर्नु पर्यो। कम्तीमा बास बस्ने ठाउँ चाहिँ हरेक नागरिकलाई होस् के। गणतन्त्रसम्म हामी आयौँ। गणतन्त्रसम्म आउँदाखेरि एउटा सुकुम्बासीहरूलाई चाहिँ ल यसको परिवर्तन हामीले पनि पायौँ नि त भन्ने चाहिँ बनाऊँ भन्ने हाम्रो चाहिँ हो। जनयुद्धमा त हामीले गरेकै हो। कैयौँ ठाउँमा हामीले बस्ती बसाएका ठाउँहरू अहिले धेरै जसो ठाउँमा पाउनु पनि भएको छ। पश्चिमतिरका कैयौँ ठाउँहरूमा लाल पूर्जा पनि पाउनु भएको छ, सुविधा पनि भएको छ कैयौँलाई, तर निष्पक्ष भएन क्या अहिले पनि, त्यो चाहिँ हो। त्यसैले अहिले पनि हाम्रो भनाइ के छ भने सुकुम्बासीहरूको एउटा तथ्याङ्क सङ्कलन गरेर सबै पार्टी अब खास गरी सुकुम्बासीकै बिचबाट एउटा आयोग जस्तो बनाएर सबैलाई सर्लक्क हल गरौँ भन्ने चाहिँ हाम्रो छ। त्योमा चाहिँ राज्य तयार भएको छैन अहिलेसम्म। यो सङ्घर्ष चलिराखेकै छ भन्नुहोस् न। एउटा यो अब टुक्रा टुक्रामा हल गरेर यो हल हुने चाहिँ म देख्दिनँ भन्नुहोस् न, होइन। अब एउटा मान्छेको त्यो त लड्नु त परिगयो, लड्न त अहिले फेरि पछिल्लो समयमा मलाई लाग्छ 5-7 वर्षदेखि त हामी मात्रै लडिरहेको छौँ। यद्यपि यो कुरा त अब तपाईँहरूलाई पनि थाहा होला, अरूलाई पनि थाहा छ। कञ्चनपुरमा अस्ति भर्खरै उठाउन खोज्यो, त्यो हामीले नै रोकिरहेका छौँ। कैला कपिलवस्तुमा उठाउन खोज्यो, अस्ति भर्खर मङ्सिरमा उठाइसकेको थियो नि त डोजर ल्याएर, त्यो हामीले भनेपछि कम्तीमा प्रशासनले सुनेको छ, त्यति चाहिँ मानेको छ, अहिले उठाएको छैन। कैलालीमा पनि यो साउनको महिनामा बर्खाको झरीमा उठाउन खोजेको थियो कि हेर्नुहोस्, लगेर डोजर जोत्न थालिसकेको थियो, त्यो पनि हामीले चाहिँ भनेपछि कम्तीमा रोकिएको छ। अस्ति भर्खरै कपिलवस्तुमा चाहिँ दुई चारवटा त भत्काइ नै हालेको थियो, गएर हामीले भनेपछि फेरि त्यहाँ कपिलवस्तुमा पनि अहिले चाहिँ रोकिएको छ, होइन। चितवनमा पनि भत्काउँदै थियो, अब त्यहाँ पनि हामीले भन्यौँ, त्यहाँ हामीले भत्काउन चाहिँ हामीले सक्दो रोकेका छौँ। तर अब लाल पूर्जा दिने कुरा चाहिँ राज्य तयार भएको देखिँदैन। अहिले पनि छ, केपीजीले अहिले पनि बाँड्दै हुनुहुन्छ, बाँड्नु त अलिअलि फाटफुट बाँडे सुन्छु म चाहिँ, तर निष्पक्ष त छैन कि, आफ्ना आफ्ना मान्छेलाई बाँडे जस्तो। अघि तपाईँहरूले भनेको छ कसैले चाहिँ जमिनै भएको मान्छेले पनि पाएको जस्तो, कोही चाहिँ तपाईँको साँच्चै शुद्ध सुकुम्बासीले पनि नपाएको जस्तो स्थिति चाहिँ छ भन्नुहोस् न। त्यसैले त्यस्तो गर्नु हुँदैन भनेर हामीले राज्यसँग लडिराखेकै छौँ। योमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने अब तपाईँहरूले पनि लडिराख्नु भएकै छ, अहिले धेरै तपाईँले सुनाइसक्नुभयो सङ्घर्षको कथा व्यथा, होइन। जस्तो उहाँको चाहिँ अब घरै अहिले के भत्किँदैछ भन्नुभयो, त्यस्तो ठाउँमा चाहिँ भन्नुभयो भने हाम्रो साथीहरू जानुहुन्छ, सङ्घर्ष गर्ने साथ दिने कुरामा हाम्रो त्यसमा चाहिँ कुनै शर्त छैन हाम्रो भन्नुहोस् न, होइन। त्यहाँ गएर हामीले लड्ने कुरा बोल्ने कुरा हामीले गरिराखेकै छौँ, गर्छौँ पनि, यो कुराहरू भइहाल्यो। अरू यहीँको पनि तपाईँहरूलाई समस्या परेको ठाउँमा बोल्ने कुरा एउटा छ। अब बाँकी तपाईँको लाल पूर्जाकै हकमा चाहिँ अहिले हाम्रो पार्टीले हामी दिलाइहाल्छौँ भन्ने कुरा चाहिँ यो मिल्दैन भन्नुहोस् न। यो के लामो लडाइँको कुरा छ कि यो सङ्घर्षको कुरा छ, सरकार राज्य सत्तासँग सम्बन्धित कुरा छ। जो कुरा तपाईँहरू भुक्तभोगी भइसक्नुभयो, तपाईँहरू नगए पार्टी पनि कोही देखिएन, तपाईँहरूको समस्या हल गरेर पनि कसैले देखिएन भन्नुहोस् न। यो कुरा त तपाईँहरू आफैले भनिहाल्नुभयो, त्यो पीडाको कुरा पनि भयो र स्वाभाविक पनि छ। एउटा सम्पन्न मान्छेलाई एउटै पार्टीमा बस्नु जति सजिलो छ, सुकुम्बासीहरूले यताबाट हल हुन्छ कि उताबाट हल हुन्छ कि भनेर होइन बाटो खोज्ने कुरा चाहिँ त्यो नाजायज पनि होइन कि, त्यो आफ्नो ठाउँमा त्यो पीडाको कुरा हो होइन, लडिराख्नु भएको छ। यही कुरा म राख्न चाहन्छु। अब यहाँबाट झापाबाट काठमाडौँ गएपछि यो स्पिचमा त हामीले लगातार भनिराखेकै छौँ, अब एउटा राम्रो छानबिन आयोग बनाउनु पऱ्यो र जति छन् 12 लाख हुने पनि 12 लाख एकचोटि गरौँ न भन्ने हाम्रो छ कि। नेपालभरि जमिन नभएको पनि होइन, राज्यसँग जमिन छ, अहिले बसिराखेकै ठाउँ पनि छँदैछ र त्यो ठाउँमा ल विवाद भयो भने पनि कम्तीमा बस्ने ठाउँ सुकुम्बासीहरूलाई दिनुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ होइन। सर्लक्क एकचोटि दिउँ, त्यसपछि रोजगारीको कुरा आउँछ, त्यसपछि शिक्षाको कुरा आउँछ, छोराछोरीहरूले पढ्न पाउने वातावरण, त्यो युवाहरूले रोजगारी पाउने वातावरण भयो भने चाहिँ अनि यो समस्या हल हुँदै जान्छ। सधैँ जग्गा बाँडेर त यो त सम्भव देखिन्न होइन, तर एकचोटि नेपाली जनताको जो समस्या हो नि बस्ने ठाउँ पनि छैन कि, त्यस्तो स्थितिमा चाहिँ हल गरौँ भन्ने चाहिँ हाम्रो पहिलेदेखि अब यो कङ्ग्रेस एमालेसँग जनयुद्धपछि फर्केपछि पनि हामीले राखेको कुरा त्यही हो होइन।